नमस्ते, हेलो हजुरहरू सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। म आज चाहिँ हामी नेपालिज लेडिज कम्युनिटी लन्डन बोरोको आज हाम्रो एजिएम हुँदैछ र त्यसको विस्तृत हामीले अलिअलि तपाईँहरूलाई अपडेट दिने कोसिस गर्नेछु। हामीलाई हेरेर साथ दिनुहोला र हामीलाई सपोर्ट पनि गर्नुहोला है। प्रिपरेसन भइरहेछ, प्रिपरेसन छन् यहाँ, कुर्सीहरू रेडी, सबै रेडी भइसकेको छ। अब हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, यहाँतिरको रेडी भइरहेछ सबैजनालाई। हाम्रो दिदीबहिनीहरू सबै रेडी छ। यो चाहिँ टी कफीको ठाउँ हो हाम्रो लागि। यहाँ टी कफी सबै रेडी भइरहेछ अनि यहाँ पुरा हल्ला भइरहेछ टी कफीहरू। यहाँ हाम्रो हाई सुशीला दिदी, हेलो नमस्ते, हेलो प्रभा दिदी, हेलो हेलो दिदीबहिनीहरू। ल है, आजको चाहिँ मेरो सानो भ्लगिङमा पनि जोड्दैछु ल सबैजनालाई। ल कता कता छ सबैजनाको अनुहार यसो हेर्न पाऊँ। खै यहाँ खै हाम्रो ब्युटिफुल दिदीहरू, यता बहिनीहरू खै नाइस
Actually, we are talking about my blouse. अनि यो चाहिँ के अरे गिफ्ट आएको छ राम्रो लाग्यो।
गिफ्ट आएको हो। ओहो जम्मा राम्रो छ, नाइस नाइस। ल चिया कफीहरू रेडी छ यहाँ, चिया कफी लिने सुरु भइरहेछ। त्यसपछि हाम्रो कार्यक्रम बिस्तारै रूपमा सुरु हुनेछ।
ल नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान सबैलाई। म सुस्मिता कन्दवा हो। ल दिदीबाट चाहिँ कार्यक्रमको उद्घाटन भइरहेको छ। हाम्रो चेयरपर्सन देवी रानी गुरुङज्यू, thank you very much.
हाम्रो सम्पूर्ण यो 2013देखिको आजसम्मको टिल आज मैले बोलिरहन्जेलसम्मको जति पनि मेरा कार्य समितिका मेरा मेम्बरहरू, मलाई जुन एक्जिक्युटिभ मेम्बर भएर मलाई सहयोग गर्नुहुने सुस्मिता बहिनी, ध्रुव बहिनी, सुनिता दिदी, सोनी बहिनी, मेरो भाइस दिदीहरू, मभन्दा दिदीहरू हुनुहुन्छ तर मैले भाइस दिदीहरू नै भन्नुपर्छ उहाँहरू, हाम्रो प्रभा दिदी, मेन ठुल दिदी आज अञ्जला दिदी, मैले मिस गर्दैछु उहाँलाई, आज सन्चो हुनुहुन्न। उहाँहरू बिना र तपाईँहरू एज सबै मेम्बरको नाम लिन म सक्दिनँ होइन, तर हुनुहुन्छ सबै दिदीबहिनीहरू, सीता दिदी, अब तपाईँहरू पूर्ण दिदी, अब दिदीहरू हजुरहरूको सबैजनाको नाम लिन सक्दिनँ होइन, सकिनँ मैले, माफ गर्नुहोला। हजुरहरू बिना यो मैले 2013देखिको यो 24सम्मको जर्नी मैले कसरी पार गरेँ भन्ने कुरा चाहिँ त्यो एकदमै यो सोच्नै नसक्ने कुरा थियो। त्यो तपाईँहरूको सहयोग, तपाईँहरूको साथ सपोर्ट बिना म एक्लैले त रथ तार्न सक्दैन नि त होइन। ड्राइभिङ गर्नलाई जे गर्न पनि केही प्यासेन्जर त चाहिन्छ चाहिन्छ, कोही त सपोर्ट त चाहिन्छ चाहिन्छ भन्ने चाहिँ तपाईँहरू बिना म सायद सफल हुने थिएन होला। तर म आफूले आफूलाई प्राउड फिल गर्छु, सफल पनि भएँ जस्तो लाग्छ। किनभने हामी एनएलसिएच एउटा नेपालिज लेडिज कम्युनिटी लन्डन बोर्डको एउटा यस्तो ठाउँको लेडिजहरू हौँ कि हामी सो प्राउड गर्छौँ कि लन्डनको लेडिज भनेपछि हामी कुनै कमी छैन, एजुकेटेडदेखि लिएर ब्युटिफुलदेखि लिएर गोर्जियसदेखि लिएर स्मार्टनेसदेखि लिएर एभ्रिथिङ छ यहाँ हाम्रो दिदीबहिनीहरू, केहीमा पनि कमी छैन। त्योमा एकदम प्राउड गर्छु। सो कि त्यही भएर म यति खुसी छु। अनि साथै मैले 2013देखि 24सम्मको जर्नीमा तल माथि भयो होला हामी एनएलसिएचको, कहिले दुःख भयो कहिले सुख भयो। त्यो दुःख सुख भन्ने नै एउटा हाम्रो जिन्दगीको एउटा क्षण थियो। कति मिठो सम्झना छ हाम्रो होइन, कति दुःख पनि गर्यो, कति रोयो पनि हामी होइन, साथमा रोयो पनि, कति हाँस्यो पनि होइन। अब त्यो सबै कुरा सम्झिँदाखेरि अहिले पनि कल्पनै जस्तो लाग्छ, सपनै जस्तो लाग्छ कि त्यत्रो वर्ष गयो र जस्तो लाग्छ है। हजुरहरू हेर्दाखेरि 2013देखि 24सम्म देवी बहिनी एकजना मात्रै किन रन गर्नु पर्यो भन्दाखेरि तपाईँहरू भएर, तपाईँहरू नभएको भए मैले रन गर्न सक्दैन थिएँ कि, तपाईँहरू हुनुहुन्थ्यो र मैले रन गर्न सकेँ नि होइन। तपाईँहरू नभएको भए सायद मैले रन गर्नै सक्दैन थियो, तपाईँहरूको सपोर्ट त्यही हो। अनि अब सुस्मिता बहिनीले अघि नै भनिसक्नुभयो कति हाम्रो जुन 2013 14, जब 13 हामी स्थापना गरेपछि 14देखिको हाम्रो जर्नी सबै सुन्नुभयो तपाईँहरूले होइन। सबै त्यो दोहोऱ्याएर दोहोऱ्याउने जरुरी छैन मैले पनि, किनभने त्यो सबै कुरा यहाँ लेखिरहेको छ, बहिनीले सुनाउनु भयो। अनि त्यसमा अप एन्ड डाउनको हिसाब किताब सबै हाम्रो सुनिता दिदी र सोनु बहिनीले देखाइसक्नु भयो।
छ होइन। अब भन्नाले
सिचुएसन अनुसारको उद्देश्य हुनेछ भनेर। हन्स्लो बरो क्षेत्रभित्र बसोबास गर्नुहुने महिलाहरूबीच एक आपसमा भेटघाट, परिचय तथा सौहार्दता कायम गर्ने हाम्रो एउटा उद्देश्य थियो। अर्को खमा छ, हन्स्लो बरो क्षेत्रभित्र बसोबास गर्नुहुने महिलाहरूबीच आइपरेको आपद विपद तथा घटना दुर्घटना यथासम्भव भएमा आर्थिक, सामाजिक तथा नैतिक सहयोग गर्ने, होइन, जुन अस्ति अघि हामीले पढेको थियौँ। हन्स्लो बरो क्षेत्रभित्र बसोबास गर्नुहुने महिलाहरूबीच आइपरेको अझै भइसक्यो। नेपालमा रहेका गरिब दुखी तथा दैविक प्रकोपीय आपद विपद परेको बेला सहयोगको कार्यक्रम गर्ने। विदेशमा बसेर पनि नेपाली संस्कृतिको जगेर्ना गर्न र विकास तथा सम्वर्धन गर्नको लागि गर्नमा सहयोग पुर्याउने। अर्को रहेको छ, विदेशमा बसेर पनि नेपाली संस्कृतिको जगेर्ना र विकास तथा सम्वर्धन गर्नमा सहयोग पुर्याउने, डबल भएको रहेछ। संस्थाको कोष बढाउनको लागि आम्दानी हुने कार्यक्रमहरू गर्ने, पुगेन भने गोजीबाट निकाल्ने। के गर्ने हामीले चाहिँ किन राखेको थियौँ भने आम्दानी गर्नेको अर्थ चाहिँ कहिले कहिले यहाँनिर अब नेपाली मेला, गोर्खा कप, अनि के के कप, भिसी कप हुँदाखेरि कतै चटपटी सटपटी बेच्ने के के गर्ने कि भनेर हामीले राखेको हो, तर अब त्यो हामी गर्न सकेनौँ। अनि सरकारी, गैर सरकारी तथा विभिन्न नेपाली सामाजिक संस्थाहरूसँग राम्रो सम्बन्ध गर्ने भनेको वाइडर कम्युनिटीहरूसँग पनि सम्बन्ध राखेर चाहिँ यो कम्युनिटीलाई अगाडि बढाउने हुनेछ।
पदबाट चाहिँ निस्किँदैछु र नयाँ आउने कार्य समितिलाई चाहिँ हार्दिक बधाई दिनुको लागि म एकदम तत्पर छु। हजुरहरू चाहिँ एकदम धैर्य धारण गरिदिनु होला एकैछिन। र त्यति भन्दै म चाहिँ अब हजुर समक्षबाट म एनएसएसको अब पूर्व अध्यक्ष भन्दै फाउन्डर अध्यक्षको अब एउटा फाउन्डर एउटा सल्लाहकारको रूपमा म देवी रानी हजुर सबैबाट चाहिँ म एनएसएसको यो चेयरबाट चाहिँ अध्यक्षको चेयरबाट म बिदा लिन चाहन्छु र धन्यवाद। धन्यवाद, धन्यवाद, धन्यवाद।
हाम्रो टिमहरू पनि यहाँदेखि हामी विघटन भएर अहिले जाउँ, होइन, अब निस्कौँ, अब चाहिँ आफ्नै आफ्नो कुराहरू गरौँ, ब्रेक मारौँ, चिया खाउँ, कफी खाउँ, खाना आउँछ भने खाना।
ए भिडियो।
मेरो कुम्बा चाहिँ आधी मात्रै हो, मेरो आधी हो, मेरो अनुहारै आधी हो।
हजुरले सेलरोटी हाल न, सेलरोटी हाल न। ओए ओ कति धेरै छ। टन्न खानु है। बहिनी ध्रुव मजाले खाऊ है। अब झन् बढी आउँछ है रेस्पोन्सिबिलिटी। दिदी के रहेछ त्यो स्प्रिङ रोल? हो खानु है। ल है मजाले थपेर खानु है दिदीबहिनीहरू। धन्यवाद ब्युटिफुल दिदीको लागि। ल है ल बिस्तारै बिस्तारै ल दिदीहरू। ल है बहिनी खोइ त ड्रिङ्क कोकहरू खोइ ड्रिङ्क मिठो रहेछ, मिठो भएको छ दिदी? म पनि खाएँ खाएँ। आएँ आएँ। ल है मजाले बिन्ता सिस्टर, ल है तुली रेणुका दिदी, ल है खै त ड्रिङ्कहरू? अब स्याम्पेन वाइनहरू अब अफर गर्न सकिएन अरे के हाल्छ सकिने भयो। ओ यो त मेरो लाइट पो आइरहेको रहेछ। ल म पनि खान्छु किनभने उभिएर खाँदा पक्छ धेरै है। होइन उभिएर खाँदा मजा आउँछ हौ। के भन्छ ए मैले।
सबैले आफ्नो नाम पुकार्नुभन्दा पनि हामीलाई हाम्रो नाम पुकारिदिनु हुनको लागि चाहिँ हाम्रो माधुरी दिदीलाई अनुरोध गर्दछु। दिदी हजुर अगाडि आइदिएर यो यसपालिको नयाँ मेम्बरहरू जो जति हुनुहुन्छ उहाँहरूको नाम कल आउट गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। दिदी हजुर अगाडि आइदिनु भयो भने यहाँ नेम लिस्ट छ।
लेखेको रहेछ होइन। अब सुरुवात नै यसरी भयो। त आजको न्यू गठन, यो मेम्बरसिप नयाँ नयाँ कार्यवाहन गर्ने चेन्ज भएको। त पहिलो चेयरपर्सन प्रभा खापुङ हो। भाइस चेयरपर्सन चाहिँ सुनिता प्रधान।
जानु न, जानुहोस् न दिदी, जानुहोस् न प्लिज, जानु न, जानु न।
हुन्छ, अब अर्को चाहिँ भाइस चेयरपर्सनमा चाहिँ सुस्मिता काण्डवा।
कन्दो
अब जेनरल सेक्रेटरी चाहिँ धुर्पा गुरुङ।
ताली अगाडि आइदिनु पर्यो, अगाडि आइदिनु पर्यो।
उहाँ होइन।
दिदी हजुर, हजुर अलि यता आइदिनुहोस्, हजुर अलि यता आइदिनुहोस्।
ए हुन्छ, सेक्रेटरीमा चाहिँ लक्ष्मी गुरुङ,
बहिनी उपस्थित हुनुहुन्न।
ट्रेजरीमा सोनिया गुरुङ,
ए ताली, यस,
भाइस ट्रेजरीमा चाहिँ तुलमाया तामाङ।
प्लिज क्यारी अन।
अब मेम्बर्सहरूको नाम चाहिँ यस प्रकार छ। शर्मिला सुब्बा, उहाँ हुनुहुन्न होइन, सीता राई, पूर्ण गुरुङ
अहिले हुनुहुन्न, ताली उहाँहरूलाई पनि। हजुर सीताराई दिदी अगाडि आउनुहोस्, पूर्ण दिदी हजुर अगाडि आएर जानुहोस् प्लिज।
ए पूर्ण बहिनी पनि, मिन कुमारी थापा,
ताली दिदी अगाडि आउनुहोस्।
रेणुका राई,
रेणुका राई दिदी,
खुस के खुस गुरुङ हो
खुस दिदी हुनुहुन्न।
उहाँ चञ्चला गुरुङ,
चञ्चला गुरुङ,
शर्मिला सुब्बा, कला चेम्जोङ,
कला केम्जुङ, यस,
पुष्प ताम्राकार,
पुष्प ताम्राकार। बढ्दैछ हौ, बढ्दैछ हाम्रो मेम्बरहरू है।
ज्ञान थापा। अब यहाँ नयाँ नाम जोडिएको चाहिँ दुर्गा देवी गुरुङ,
गुरुवा देवी दिदी, दिदी प्लिज।
विनिता खड्का,
बिन्दा खड्का बहिनी दिदी अलि अगाडि आउनुहोस्।
सिका खड्का, सिका खड्का।
यस सुशीला दिदी तपाईँ यता आउनु न।
हुन्छ, अब सल्लाहकारमा चाहिँ यहाँ नाम देवी रानी गुरुङ फाउन्डर,
दुईजना कुमारी दिदी हजुर दुईजना आइसक्नु। म यहीँ छु, म यहीँ छु, म यहीँ छु।
अञ्जला खण्डवा, सम्झना गुरुङ,
उहाँ पनि हुनुहुन्न अहिले।
कुमारी गुरुङ,
दिदी यहाँ हुनुहुन्छ,
सुशीला प्रधान,
यहाँ दिदी हुनुहुन्छ। पुष्पा सुब्बा दिदी हुनुहुन्न। ल बधाई छ, बधाई छ।
नयाँ गठन।
हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, चेयरपर्सन प्रभा दिदी थापाज्यूले हामीलाई बधाई। अनि तपाईँलाई यो फुल जस्तै गरेर एकदम सुन्दर हाम्रो दिदीबहिनीको फ्यामिलीलाई सँगालेर राख्नुहोस्, यो मेरो हाम्रो एकदम शुभकामना तपाईँलाई है दिदी।
हार्टबाटै ट्राई गर्नेछु।
ल अब अर्को,
लगाएर।
ल अब हाम्रो नेक्स्टमा हुनुहुन्छ हाम्रो एकदमै दिदी। अब ट्रेजरी गरेर एकदम दुःख गरेर एकदम साथ दिनुभयो तपाईँले होइन। अब हाम्रो यहाँ अब दिदी Vice भएर, दिदी vice President भएर प्रभा दिदीसँगै काँधमा काँध मिलेर सबैजना हामी
Your position go. Yeah, I'm coming.
आउनुभएछ।
प्रभा दिदीको हस्ते।
मजा आउँदो रहेछ है घरमा पनि।
हष्टपुष्ट।
एकदम है, यो है यो भाषा बन्धन है।
होइन, साथीहरू सबै छँदैछ, फेरि उनीहरूलाई अझ भोटो लगाइदिने, नाना लगाइदिने होइन।
टिनेजरलाई हुर्काउन सजिलो छैन दिदी। You have to face lots of challenges.
Exactly.
Yes.
तर उहाँले सक्नुहुन्छ।
Teenager हो नि त।
त्यो च्यालेन्ज पनि, त्यो च्यालेन्ज पनि।
तान्नु तपाईँले।
माइक्रोफोन भयो, माइक्रोफोन हस्तान्तरण गर्दै भन्थेँ, तर माइक्रोफोन छैन मेरो। अब यो यसरी हस्तान्तरण गर्दै उहाँलाई चाहिँ दुई शब्द राख्नु अनुरोध गर्दै हाम्रो कार्यक्रमलाई फिनिस गर्दैछौँ ल। परम्पराहरूलाई, हाम्रो संस्कार संस्कृतिहरूलाई सजाउँदै गर्दाखेरि हामीले यो बिर्सिनु हुँदैन कि हामीले आफ्नै व्यक्तित्व पनि सजाउँदैछौँ, आफ्नै व्यक्तित्व पनि चम्काउँदैछौँ, होइन?
ए भिडियो। ए भिडियो।